यो भिडियो सबैको लागि हो, चाहे तपाईले डिग्री पीएचडी पढ्नुस् या कति पनि नपढ्नुस्। आजको भिडियोमा चर्चा गरिने ज्ञानलाई हामी सबैले आफ्नो जीवनमा अपनाउन सकिन्छ, किनकि यो ज्ञान भागवत गीताबाट ल्याइएको छ। स्वयं भगवान श्रीकृष्णले यो ज्ञान दिनुभएको हो। यो भिडियोमा हामीले कुरा गर्छौं कि आफ्नो जीवनमा कसरी लक्ष्य बनाउनुपर्छ र त्यसलाई कसरी प्राप्त गर्नुपर्छ। अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। यो भिडियोमा हामीले दुई तरिकाबाट आफ्नो जीवनको लक्ष्य बनाउन सिक्नेछौँ। एक तरिका त्यो हो जुन कलेजमा पढाइन्छ र अर्को तरिका स्वयं भगवान श्रीकृष्णले भन्नुभएको तरिका हो। पहिला कुरा गरौँ कलेजमा पढाइने तरिकाबाट। सबैभन्दा पहिला तपाईलाई म आफ्नो बारेमा भन्छु। मैले ब्याचलर इन बिजनेस स्टडी पढेको छु र अहिले मास्टर्स इन बिजनेस स्टडी गर्दैछु। म्यानेजमेन्ट फ्याकल्टीबाट पढेको हुनाले हामीलाई बिजनेस र पर्सनल गोल सेटिङ गर्न सिकाइन्छ अथवा लक्ष्य बनाउन सिकाइन्छ। मैले पहिला बीबीएसमा दिइएको गोल सेटिङको कुरा गर्नेछु अनि पछि श्रीकृष्ण भगवानले भन्नुभएको सजिलो र प्रभावकारी तरिकाले लक्ष्य बनाउने विषयमा कुरा गर्नेछु। क्याम्पसको किताब अनुसार हामीले स्मार्ट गोल बनाउनुपर्छ। यो स्मार्ट गोलको फुल फर्म नै स्मार्ट हो। यसबाट स्पेसिफिक, एमबाट मेजरेबल, एबाट एचिभेबल, आरबाट रिलिभेन्ट र टीबाट टाइम बेस्ड। स्पेसिफिक भनेको निश्चित हो, मेजरेबल भनेको नाप्न सकिने हो, एचिभेबल भनेको पाउन सकिने हो, रिलिभेन्ट भनेको हामीसँग सम्बन्धित भएको क्षेत्र हो र टाइम बेस्ड भनेको निश्चित समयसम्म प्राप्त गर्नुपर्ने हो। यसरी हामीले कलेजमा स्मार्ट गोल बनाउन सिकिन्छ। यो स्मार्ट गोल लामो पनि छ र सधैँभरि याद गर्न पनि सकिँदैन। सधैँभरि स्मार्ट गोलकै आधारमा रहेर लक्ष्य बनाउन सम्भव पनि हुँदैन। मलाई यो त्यति प्र्याक्टिकल र प्रभावकारी लागेन जति कृष्ण भगवानले ज्ञान दिनुभएको छ। अब कुरा गरौँ श्रीकृष्ण भगवानले गीतामा के भन्नुभएको छ जसबाट हामीले आफ्नो जिन्दगीको लक्ष्य भेटाउन सक्छौँ। गीताको कुरा सुनेर सुरुमा तपाईलाई अचम्म लाग्ला, तर अन्तिमसम्म सुन्नुहोला। भगवानले गीतामा मानिसको मनमा आउने इच्छा नै मानिसको सबैभन्दा ठुलो शत्रु हो भन्नुभएको छ। इच्छा एउटा भावना हो जुन मनमा आउँछ। इच्छा गरेको कुरा पाउनको लागि मानिस यसकै पछाडि लाग्छ। मान्छेको मनमा अनेक किसिमका इच्छा आउँछन्। कहिले के खान मन लाग्छ, कहिले कुन कपडा लगाउन मन लाग्छ, कहिले के गर्न मन लाग्छ र कहिले के गर्न मन लाग्छ। यसरी इच्छाकै पछि लागेर मान्छेले आफ्नो समय र ऊर्जाको खर्च गर्छ। इच्छाले मान्छेलाई उसको लक्ष्यबाट भट्काउँछ र लक्ष्यमा पुग्न दिँदैन। इच्छा त्यस्तो शत्रु हो जसले मान्छेलाई जीवनभरि छोड्दैन। इच्छा सधैँ आइरहन्छ। इच्छा पुरा भए पनि या पुरा नभए पनि मनमा आउन छोड्दैन। मान्छेले आफ्नो इच्छा पुरा गर्यो भने नयाँ इच्छा आउँछ र इच्छा पुरा गरेन भने इच्छा आफै हराएर जान्छ र अर्को इच्छा आउँछ। यसरी इच्छाले मान्छेलाई कहिल्यै छोड्दैन। यो पुरा भए पनि आउँछ र पुरा नभए आफै हराएर जान्छ अनि त्यसको ठाउँमा नयाँ इच्छा आउँछ। यो मान्छेको जिन्दगीभरि आउँछ। त्यसैले मानिसले इच्छामा आफ्नो समय र ऊर्जा खर्च गर्नु हुँदैन। इच्छामा समय र पैसाको लगानी गर्न थाल्यो भने कहिल्यै पुग्दैन, यो बढ्दै जान्छ। श्रीकृष्ण भगवानले गीतामा भन्नुहुन्छ कि हामीले इच्छा जस्तो ठुलो शत्रुलाई आफ्नो मनमा पाल्नु हुँदैन। इच्छालाई त्याग्नुपर्छ। सबै इच्छा मनबाट निकालेर फाल्नुपर्छ र केवल आफ्नो लक्ष्यमा फोकस गर्नुपर्छ। मिठो मिठो खानेकुराहरू खाने, नयाँ नयाँ लुगाहरू किन्ने, अनावश्यक ठाउँहरूमा डुल्ने, साथीहरूसँग अनावश्यक गफ गरेर बस्ने, यी सबै इच्छाहरू हुन्। यिनीहरूले नै हामीलाई जीवनमा अगाडि बढ्न दिँदैनन्, किनकि हाम्रो समय र हाम्रो पैसा त यस्तै इच्छाहरूमा खर्च भएको हुन्छ। हामीले आफ्नो लक्ष्यमा लगानी लगाउन सक्दैनौँ। त्यसैले मनमा आउने सबै इच्छाहरूलाई पुरा गर्न खोजियो भने हामीलाई क्षणिक खुसी त मिल्छ, तर लङ टर्ममा धेरै घाटा हुन्छ। अब कुरा गरौँ जीवनमा लक्ष्य नभएमा हामीले कसरी आफ्नो लक्ष्य थाहा पाउन सकिन्छ। अब ध्यान दिएर सुन्नुहोला। श्रीकृष्ण भगवानले भने जस्तै हामीले हाम्रो मनमा भएको सबै इच्छालाई त्याग्नुपर्छ। इच्छा त्यागेपछि मन हल्का हुन्छ, तर सबै इच्छालाई त्याग्न त्यति सजिलो पनि छैन। पहिला हामीले मनमा भएका साना साना र भविष्यमा त्यति महत्त्व नभएका इच्छाहरूलाई त्याग्नुपर्छ। हामीले केही लामो समयसम्म यसको अभ्यास गर्नुपर्छ। इच्छाहरूलाई त्याग्दै जाँदा अन्तिममा एउटा इच्छा रहन्छ जो ठुलो हुन्छ र त्याग्न नसकिने हुन्छ। त्यसलाई पनि त्याग्ने कोसिस गर्नुपर्छ। तर जति त्याग्न खोज्दा पनि त्यो इच्छा मनबाट गएन भने त्यही नै हाम्रो लक्ष्य हुन्छ। यसरी हामीले आफ्नो लक्ष्यलाई भेट्टाउन सक्छौँ। आफ्नो लक्ष्य भेट्टाइसकेपछि त्यसको लागि काम गर्नुपर्छ र मनमा नयाँ इच्छाहरूलाई आउन दिनु हुँदैन, किनकि इच्छाहरू आयो भने हाम्रो मन अशान्त हुन्छ र यसले हामीलाई ठुलो लक्ष्यको लागि काम गर्नबाट रोक्छ। अब लक्ष्यमा पुग्नको लागि समय र परिश्रम त लाग्छ नै, तर एकपटक हामीले आफ्नो लक्ष्य प्राप्त गर्यौँ भने त्यसपछि हामी शान्त र आनन्दले बस्न सकिन्छ। अरू मान्छेहरू जस्तो असफल हुनु पर्दैन र हामीलाई संसारमा त्यति भट्किनु पनि पर्दैन। यो भिडियो फेरि हेर्नुहोला र भिडियोमा भन्न खोजेको कुराहरू राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। यसले तपाईको नै प्रगति हुन्छ र यसलाई अरू युट्युब भिडियो जस्तो नसोच्नुहोला, किनकि यस भिडियोमा भएको ज्ञान भागवत गीताबाट ल्याइएको हो। भिडियो मन परेको भए लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। म अर्को भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।